हेर्नुहोस्, यो मैले आज टिनको चुल्हा बनाउन गइरहेको। यो छ टिन, यो चाहिँ परमन्त तेलको टिन हो। यसलाई चाहिँ मैले कटिङ गरेर तारले बाँधेर तयार गरेको छु। अब यसलाई यसले लिप्नुपर्छ। यो चाहिँ मैले रातो माटो अनि बोरा जसलाई मैले भिजाएर यसलाई चाहिँ मैले माटो यसरी बोरा है, फेरि माटो बोरा गर्दै मिक्स गरेको हो यो। यो चाहिँ अहिले माथिबाट चुल्हाको लागि चुल्हा ढुङ्गा राख्छ नि, त्यस्तै सेम त्यस्तै भाँडा अडिने बनाउनु पऱ्यो नि त हो। यसलाई म यो माटो र बोरा लगाएको छ, यसलाई म टाल्ने गइरहेको छु। यो चाहिँ तपाईँले पोताउँदा एकदम ध्यान दिएर गर्नुपर्छ, किनकि यो यसको कटिङहरू गर्दाखेरि यसरी हेर्नुहोस् त, यी हुन त मैले यो धार मारेको छु फोल्ड गरेर है, तर पनि काट्ने चान्सेस हुन्छ होइन। त्यसैले तपाईँले एकदम ध्यान दिएर गर्ने। हुन त मैले सधैँ घुमेको है भ्लग्सहरू मात्रै बनाउँथेँ, भिडियोहरू मात्रै अपलोड गर्थेँ होइन, तर आज चाहिँ मैले चुल्हा बनाएको पनि अपलोड गरेको छु, किनकि आफूमा भएको है यो सिपहरू किन लुकाएर राख्ने होइन र, सबैसँग सेयर गरेँ अरूलाई पनि सुविधा हुनेछ। आखिर यो घरमा हामी यो के के ठुलो कार्यमा टिन प्रशस्तमा हुन्छ हाम्रोमा, ठुलो ठुलो यसरी टिन टिनै त तेल ल्याउने गर्छ होइन, सानो जारको तेलले पुग्ने पनि होइन। त्यसरी अब यो टिनलाई किन वेस्टेज फ्याँक्ने, वेस्ट गर्ने, यसलाई पनि युजमा ल्याउन सकिन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई यसो भिडियो बनाएर सेयर गरेको हो। यो चाहिँ अब हेरौँ, मैले यो भिडियो अपलोड गर्दैछु, तपाईँहरूलाई इच्छा भए कमेन्ट्सहरू गर्नुहोला। यो चुल्हा यो कटिङ कसरी गर्छ टिनको, यो पनि म बनाएर भिडियो हाल्नेछु होइन। तर पहिला हेरौँ, मैले ट्राई गरेको कतिले अब लाइक गर्छ गर्दैन, कतिजना इन्ट्रेस्टेड हुन्छ हुँदैन होइन, त्यसमा डिपेन्डेन्ट हुन्छ। तपाईँहरू चाहनुहुन्छ यो चुल्हा म बनाएर देखाउँ भन्यो भने ओके, म बनाएर देखाउने छु कटिङ गरेर कसरी यसलाई तयार गर्ने भनेर। तपाईँले यो हेर्नुहोस् त, यो लाउँदा एकदम ध्यान दिएर गर्नुपर्छ, यो तारहरू हुन्छ, हात काट्ने चान्सेस हुन्छ। पहिला त्यही भएर पहिला यसलाई यसरी गरिदिने। यो मेरो left hand right hand use गर्छु होला कि लेफ्ट ह्यान्डपट्टि त साह्रै साह्रो हुँदो रहेछ। यो चाहिँ अघि मैले जुन मिक्स गरेर यहाँनिर लगाएको थिएँ है, अन्त यो भाँडा सानो हुनुले गर्दाखेरि मैले हाफ हाफ गर्दै बनाएको हो। अब फेरि म यसको मिक्सचर रेडी गर्दैछु। कि उहाँ राखिदिनु बोरामा। यो चाहिँ रड मैले लगाएको छु यो सपोर्टको लागि, न त भने हाम्रो गह्रौँ भाँडाहरू राख्दाखेरि यहाँबाट मुनि जान्छ भत्केर हो, त्यही भएर मैले यो रड लगाएको छु। यो चाहिँ अब यो माथि राख्नु, यो चाहिँ माथिबाट बोरा र माटो मजाले हाल्नुपर्छ। बेसी जस्तो यही चाहिँ भत्केर जाने चान्सेस हुन्छ, त्यही भएर यसमा चाहिँ मजाले माटो र बोरा हाल्ने। अनि यो लेभल छ, अहिले हामीले अलिक अग्लो बनाउनुपर्छ, यो टिनको लेभलभन्दा अलिकति धेरै अग्लो बनाउनुपर्छ, किनभने सरी थोरै अग्लो बनाउनुपर्छ, किनकि यो जब सुकेर जान्छ यसको लेभल घटेर जान्छ। यति चाहिँ तपाईँले ध्यान दिने। अनि यहाँ हेर्नुहोस् त, यो कटिङ छ, टिन कटिङ गरेको, यसको अलिकति मुनि मात्रै राख्ने। अनि यहाँनिर यो भाग तपाईँले यो भाग बनाउँदाखेरि अलिकति थोरै अग्लो बनाउने, थोरै अग्लो बनाउने, नभए यसको पछि खरानीहरू सबै धुलोहरू सबै बाहिर निक्लिन्छ। हेर्नुहोस् त, यो मेरो चुल्हा तिन चुल्हा रेडी भइसकेको छ। अघि मैले यो जुन जुन राखेको थिएँ यसलाई पनि मैले वरिपरिबाट पोतेको छु। हेर्नुहोस् त, हेर्न सक्नुहुन्छ तपाईँले, यो चुल्हा अब रेडी भइसकेको छ। अब यसको साइजमा यो हुन्छ हुँदैन ट्राई गर्नेछौँ। यो भाँडोलाई राखेर यो अग्लो या होचो हुन्छ कि भनेर चाहिँ यो ट्राई गरेको। हेर्नुहोस् त, ठिक्कै साइजको भएको छ। अब यो चुल्हा हाम्रो रेडी छ। यो चुल्हा र यो चुल्हालाई तपाईँले पोत्दाखेरि यति याद राख्नुहोस् कि यो चुल्हा बनाउनको लागि हामीलाई सिमेन्टको बोराको भरि रातो माटो चाहिन्छ र थप यसमा मैले बोरा पनि, मनी बोरा भन्छ है, चामलको बोरा, त्यसलाई पनि भिजाएर काटेको छु। तपाईँलाई एक बोरा माटो चाहिँ चाहिन्छ नै चाहिन्छ। यसरी नै यो मैले पहिला बनाएको चुल्हा हो, योभन्दा अगाडि बनाएको चुल्हा हेर्न सक्नुहुन्छ तपाईँले। यो धेरै भयो नचलाएको, फुटेको छ। यसलाई यसरी भिजाएर राख्ने, एकछिन यसरी भिजाइदिने। यो धेरै भयो नचलाएको, लगभग 2 महिना 2.5 महिना त भइसक्यो होला। यो हो हाम्रो नयाँ चुल्हा, यो हो मेरो पुरानो चुल्हा। यसलाई मैले पोतिसकेको छु माथिबाट।